एनपीएलको चर्चा देशदेखि विदेशसम्म चुलिएको छ। अन्तर्राष्ट्रिय होस् या घरेलु प्रतियोगिता नै किन नहोस्, क्रिकेट मैदानमा दर्शकको थेगी नसक्नु भिड हुन्छ। शनिबारदेखि सुरु भएको एनपीएलको उद्घाटन खेलको टिकट खुला भएको 24 घण्टामै बिक्री भएको थियो। यसले सजिलै आकलन गर्न सकिन्छ कि नेपालमा क्रिकेटको क्रेज। एनपीएलको खेल हेर्न काठमाडौँ उपत्यका मात्र होइन, देशका विभिन्न जिल्लाबाट टियु क्रिकेट मैदानमा समर्थक आइपुग्ने गरेका छन्। कतिपय दर्शक टिकट नपाएर रुखमा चढेर भए पनि खेलको मज्जा लिने गरेका छन्। टिकट लिएका दर्शकलाई नै व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने गरेको छ। एनपीएल हेर्न आएका कतिपय दर्शकले आफ्नो टिमको समर्थनका लागि लोगो नै निधारमै बनाउने गरेका छन् त कतिपय दर्शकले नेपालको झण्डा बोकेर मैदान प्रवेश गर्ने गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको चर्चाका बीच सट्टेबाजी गरेको आरोपमा हालसम्म 7 जना भारतीय नागरिक पक्राउ परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीका अनुसार पक्राउ पर्नेमा कोलकाता बारसान बहुगादीका 24 वर्षीय सुमन घोष, उत्तर प्रदेश कानपुरका 25 वर्षीय अमित यादव, बिहार सहरसा बखरीका 27 वर्षीय सुमन्त कुमार र बिहार सहरसा हरसरीका 30 वर्षीय बज्रेश कुमारलाई मंगलबार पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रतियोगिताको समयमा स्पोर्ट्स बजी र प्रोभो नामका अनलाइन एप्सबाट मैदानमा सट्टेबाजी गरेको आरोपमा उनीहरूलाई किर्तिपुर मैदानबाटै पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताए।
सीआईबीबाट हाम्रो चाहिँ नेपाल प्रहरीको अन्य युनिटहरूबाट पनि निगरानी बढाइरहेको अवस्था छ। त्यसको रिजल्ट स्वरूप लगभग 7 जना भन्दा बढी इन्डियन सट्टेबाजहरूलाई चाहिँ हामीले उनीहरूको मोबाइल डिभाइसेसहरू सहित चाहिँ पक्राउ गर्न सफल भएका छौँ र अनलाइन अथवा चाहिँ बाहिरबाट पनि हामीले त्यसको मोनिटरहरू गरिरहेका छौँ। आम सर्वसाधारणहरूलाई यस्ता सट्टेबाजीहरू चाहिँ प्रचलित कानुनको विरुद्धमा भएको हुनाले इन्भल्भ नहुन अथवा आफ्नो पैसा नगुमाउन भनेर हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। यदि कसैसँग त्यस्ता सूचनाहरू छ भने हामीलाई दिन भन्ने हामीले अनुरोध गरेका छौँ।
एनपीएल सुरु भएसँगै खेलमा आधारित अनलाइन जुवा, सट्टेबाजीदेखि स्पट फिक्सिङ र म्याच फिक्सिङसम्मको जोखिम कम गर्न प्रहरीले विशेष टोली परिचालन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।